जङ्गलको बाटो थियो हेर्नुहोस्, जङ्गलको बाटो थियो। अहिले गाडी रोड खन्दाखेरि मात्र रमाइलो छ।
अनि बुवा, यहाँ जङ्गली जनावर पनि आएको तपाईँलाई थाहा छ? जङ्गली जनावर आएको थाहा छ तपाईँलाई?
छैन,
केही पनि आउँदैन? कहिले बर्खामा पनि केही आएको थाहा छैन?
थाहा छैन।
मान्छे आउँछन् हो र?
कोही बखरा यहीँ आउँछ, कोही बखरा बजारमा पुऱ्याउनु पर्छ।
कतिमा बेच्नुहुन्छ पातीको?
अहिले त महँगो छ हेर्नु,
कति?
त्यतिखेर किलोको 50-60 थियो।
को बिहे 15 वर्षको उमेरमा भयो बासँग। त्यो बेलामा कस्तो हुन्थ्यो? जस्तो तपाईँहरूको सानैमा बिहे भयो, बिहे हुँदा कस्तो हुन्थ्यो? रमाइलो कस्तो, सुख दुःख कस्तो हुन्थ्यो?
दुःखै थियो नि त्यतिखेर हेर्नु।
के कस्तो दुःख पर्थ्यो? के के दुःख हुन्थ्यो ल भन्नु त। जस्तो दनुवारहरूको बिहेबारी छ नि, कस्तो हुन्छ तपाईँहरूको बिहेबारी? आफ्नै भित्र हुन्छ कि बाहिर गर्दा नि हुन्छ कि आफ्नै भित्र मात्रै हो?
आफ्नै भित्र हो।
जस्तो बाहिरको मान्छेसँग बिहे हुँदैन?
दनुवार दनुवार हुन त हुन्छ, कुनैले गरिरहेको छन् अन्त।
परम्परागत बिहे हुँदैन? जस्तो भागी जाने चाहिँ हुने भयो।
यो हो सबैका कुरा। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार पुग्नुभन्दा केही ओर नै 200 घर दूरी दनुवारहरूको बसोबास रहेको छ। सोही मेलम्ची नगरपालिकाको 13 नम्बर ओडामा रहेको इन्द्रावती नदी किनाराको छेउछाउमा बसोबास गर्दै आएका दनुवार समुदायमा आधारित रहेको छ यो सामग्री। त्यसमा पनि विशेष गरी हामीले 85 वर्षका सन्तबहादुर दनुवार र उनकी फूल जस्तै कोमल श्रीमती फुलकुमारीमा आधारित भएर यो सामग्री निर्माण गरेका छौँ।
बिहे गरेँ म 21 वर्ष भएको थिएँ। अहिले 80
आमाको नाम चाहिँ के रे आमा?
नामै थाहा छैन भन्नु।
नामै थाहा छैन। फुलकुमारी? फुलकुमारी के नि दनुवार हो। अनि तपाईँहरूको नि तपाईँको बिहे 15 वर्षको उमेरमा भयो बासँग। त्यो बेलामा कस्तो हुन्थ्यो? जस्तो तपाईँहरूको सानैमा बिहे भयो, बिहे हुँदा कस्तो हुन्थ्यो? रमाइलो कस्तो, सुख दुःख कस्तो हुन्थ्यो?
दुःखै थियो नि त्यतिखेर हेर्नु।
के कस्तो दुःख पर्थ्यो? के के दुःख हुन्थ्यो ल भन्नु त।
दुःख निकै दुःख हुन्थ्यो नि त्यतिखेर हेर्नु।
हिन्डुल गर्ने सहारा बनेको छ यतिखेर लौरो सन्तबहादुरको। उनी नटेकी पाइला सार्न सक्दैनन्, तर आँखा भने तेजीलाई देख्छन्। उमेरले 85 वर्ष टेकेका सन्तबहादुर आँगनमा घरि यताउता गर्छन् भने घरि कुखुरालाई चारो दिइरहेका हुन्छन्।
जङ्गली जनावर पनि आएको तपाईँलाई थाहा छ? जङ्गली जनावर आएको थाहा छ तपाईँलाई?
छैन,
केही पनि आउँदैन? कहिले बर्खामा पनि केही आएको थाहा छैन?
थाहा छैन।
हो र? अनि जस्तो तपाईँहरूको समुदायको नि मुख्य चाडपर्व चाहिँ के हो? तपाईँहरू के के मनाउनुहुन्छ?
हाम्रो अब दसैँ आउनु लाग्यो हेर्नुहोस्। अब राउ काटिहाल्छ, कुखुरा काटिहाल्छ, बोको काटिहाल्छ हेर्नुहोस्।
हजुर
चिउरा कुट्नु परिहाल्यो,
हजुर।
तेल मसला टाढा पुग्नु पर्दैन, बजार छँदैछ हेर्नुहोस्।
अरू चाहिँ जस्तो दनुवार जातिहरूको दसैँ त सबै नेपालीहरूले मनाउँछन् धेरै जसोले होइन, हिन्दूहरूले। तपाईँहरूको विशेष चाडपर्व अर्को के हो दनुवार जातिहरूको?
हाम्रो विशेष चाड
त्यो केराको पातमा के के राखेर गर्ने तपाईँहरूको होइन है?
हो।
हो।
उहिले दनुवारहरूको पुर्ख्यौली पेसा नै माछा मार्ने र उब्रेको बेच्ने थियो रे। पछि क्रमशः नदीनाला दोहनसँगै आफूहरूको पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको सन्तबहादुरले सुनाउँदै गए। हाम्रो मात्र होइन, माझीहरूको समेत उस्तै अवस्था छ, उनले विगत कोट्याए। सन्तबहादुर दनुवारले विगत सुनाइरहँदा उनका ससाना नाति नातिना वरिपरि झुम्मिरहेका थिए। माछा मार्न नपाएर के भए त, उनी यतिखेर 12 रोपनी खेतका धनी छन्, जसले आफ्नै मेहनतले चैते र असारे
कहाँ यी मान्छे आउँछन् कि बेच्नलाई?
कोही बखरा यहीँ आउँछ, कोही बखरा बजारमा पुऱ्याउनु पर्छ।
धान रोपेर वर्षको दुई बाली 150 भन्दा बढी मुरी धान भित्राउँछन्।
कति बेच्नुहुन्छ
अहिले त
उसै गरी सयौं पाती आलु समेत हिउँदमा रोपेर सन्तबहादुर परिवार आर्थिक रूपमा सक्षम भएको छ।
महँगो छ हेर्नुहोस्, त्यतिखेर किलोको 50-60 थियो, अहिले चाहिँ अलिक नाम होला, 100 रुपियाँ ढाड्ने पाउनुले मुस्किल पर्छ।
हत्तपत्त जुत्ता चप्पल लगाउन मन नपराउने सन्तबहादुर बाजे हिँडेरै कैयौँचोटि काठमाडौँ, बनेपा, बाह्रविसे अनि नजिकैको मेलम्ची बजार पनि पुग्थे रे। डाँडापाखा चहारेका सन्तबहादुर दनुवार एउटा जीवित किताब झैँ लाग्यो हामीलाई, जो गुमनाम आफ्नै थाप थलोलाई अनेकन मनभित्रका भावनाहरू पोका पारेर बस्दै आएका छन्। हेर्नुहोस् न, ऊ त्यो इन्द्रावती, यो मेरै घर मुनतिरबाट बग्थ्यो। अहिले ल हेर्नुहोस् त कहाँ पुग्यो। उमेरसँगै चाउरिँदै गएका बुढ्यौलीका धर्स तन्काउँदै सन्तबहादुरले सुनाउँदै गए।
ज्वाइँको घर चाहिँ कुन रे बुवा?
त्यो रातो
ए यो चाहिँ ज्वाइँको घर।
हजुर
ज्वाइँ घर त नजिकै रहेछ नि।
त्यहाँको घर त्यो, यो नातिनीको घर, यो छोरीको घर यो।
ए यो चाहिँ छोरी घर।
हजुर। छैन माया मूलबाट देखाइदियो।
जस्तो दनुवारहरूको बिहेबारी छ नि, कस्तो हुन्छ तपाईँहरूको बिहेबारी?
हजुर,
आफ्नै भित्र हुन्छ कि बाहिर गर्दा नि हुन्छ कि आफ्नै भित्र मात्रै हो?
आफ्नै भित्र हो। हजुर, दनुवार
जस्तो बाहिरको मान्छेसँग बिहे हुँदैन
हुन त हुन्छ, कुनैले गरिरहेको छन् अन्त
र परम्परागत बिहे हुँदैन। जस्तो भागी जाने चाहिँ हुने भयो, माघी बिहे चाहिँ नहुने भयो,
माघी पूजा पनि हुन्छ।
हुन्छ? ए आफ्नो दनुवार समुदायभन्दा बाहिर पनि हुन्छ
अब त्यो भागेर गर्नुहुन्छ त्यो।
भने तपाईँहरूको बिहेबारी चाहिँ दनुवार समुदायभित्र मात्रै हुन्छ माघी बिहे, भागेर जाने चाहिँ जोसँग जहाँ जान पनि पाइयो, त्यस्तो छ है।
हजुर,
अनि यस्तो बिहेबारीमा चाहिँ होइन कस्तो छ चलन, कस्तो के छ, कसरी गरिन्छ बिहे, कस्तो?
अब केटा पक्षबाट माग्न गइन्छ, अनि त्यस पछाडि अनि त्यो केटा पक्षबाट माग्न गइन्छ, अनि त्यस पछाडि अनि त्यो केटी त्यो कुरा मिलेपछि अनि
हजुर पुरा बिहे हुन्छ।
हजुर, अनि त्यस्तो इन्गेजमेन्ट गरेर अनि बिहे हुन्छ त्यो चाहिँ।
पहिला इन्गेजमेन्ट गर्ने अनि बिहे गर्ने।
हजुर,
तपाईँले चाहिँ कति क्लाससम्म पढ्नुभयो?
12सम्म।
12सम्म। 12 पढेपछि नपढेको कि के, किन छोड्नुभयो पढाइ?
हजुर, त्यसै अब घरको समस्याले गर्दा।
घरको समस्याले। कुन छ विषय पढ्नु भएको?
एजुकेसन।
एजुकेसन। अब अनि के जागिर खाने सोच छ कि अब भयो यतिकै घर गृहस्थी गरेर बस्छु भन्ने सोच?
सोच त थियो, अब के गर्नु, अब आफ्नो पहुँचवालाहरू मात्रै जागिर खानु पाउँछन्, अब हामी जस्तो नि के छ,
श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
बिहे भएको छैन।
ए बिहे भएको छैन तपाईँको? ए अँ।
सानो लडेको
कुन स्कुलमा जान्छन्?
कोही उता बोर्डिङ जान्छन्, कोही त्यही स्कुलमा कटकशिला।
अहिले त बन्द होला स्कुल होइन?
छैन भन्दा
अहिले बन्द छैन? ए पढाइरहेको छ स्कुलमै लगेर?
खुलेको छ। हुँदैन कि उता आएर जाऊ।
अनलाइन भन्ने त्यस्तो केही छैन अहिले?
छ,
ए
अनलाइन क्लास पनि छ, तर पढ्दैनन्।
अनलाइन क्लास।
भनेको
दनुवार जाति नेपालको सिन्धुपाल्चोक, काभ्रे, रामेछाप र उदयपुर जिल्लाका साथै ललितपुरको बागमती नदी किनारामा बसोबास गर्दै आएका छन्।
तराईका सिराहा, सप्तरी, धनुषामा पनि दनुवारहरूको बसोबास रहेको भेटिन्छ। दनुवार भाषा नै यो जातिले बोल्ने मुख्य भाषा भए पनि नेपाली पनि उनीहरूले बोल्ने गर्छन्। यसका साथै तराईका दनुवारहरूले मैथिली पनि बोल्ने गर्छन्। लोपोन्मुख आदिवासीहरूमध्ये एक दनुवार समुदायका आफ्नै परम्परागत वेशभूषा र पहिरन समेत रहेको छ। ऐतिहासिक तथ्यहरूलाई आधार मान्दा मंगोलियन मूलका आदिवासी जनजाति दनुवार मध्यकालीन नेपालको समयमा मध्य तराईमा शासकीय सत्ता सम्हाल्ने एक संगठनात्मक जातिको रूपमा रहेको थियो भन्ने आधारहरू रहेका छन्। नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजाति मध्ये अति सीमान्तकृत आदिवासी जनजातिको समूहमा पर्ने दनुवार नेपालको 62 जिल्लामा छरिएर रहेको अध्ययनहरूले देखाएका छन्। यो हो सबैका कुरा।